रक्षा गरिरहन्, कल्याण गरिरहन्। यसै गरी महाराजगञ्जदेखि सङ्गीता छेत्रीज्यू 105 रुपियाँ आर्थिक सहायता प्रदान गरी पुण्य आर्जन गर्नुभएको छ। उहाँ लगायत उहाँका समस्त परिवारजनलाई श्री माधव नारायण भगवानले सदाकाल रक्षा गरिरहन्, कल्याण गरिरहन्। यसै गरी तपाईँहरूका पनि विदेशमा रहनुभएका आफन्तजनहरूको सुस्वास्थ्य एवं उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहनुहुन्छ भने श्री माधव नारायण भगवानको कमल चरणमा यस माइकिङ क्षेत्रमा आएर कामना गर्न सक्नुहुनेछ। यो आर्थिक सङ्कलन कुनै भोज गर्नको लागि होइन, यो सङ्कलन कुनै पूजापाठ गर्नको लागि होइन। यो आर्थिक सङ्कलन त यहाँ निर्माण भइरहेका विभिन्न भौतिक निर्माण कार्य गर्नको लागि हो। श्री माधव नारायण भगवानको मूल मन्दिर निर्माणार्थ हो। तसर्थ तपाईँहरू पनि श्री माधव नारायण भगवानको मूल मन्दिर छिटोभन्दा छिटो बनोस् भन्ने कामना गर्न चाहनुहुन्छ, यस मन्दिरमा आफ्नो आर्थिक सहायता र सेवा पुर्याउन चाहनुहुन्छ भने कृपया यस माइकिङ क्षेत्रमा आएर यति उति नगरिकन आफ्नो मनमा लागेको जति पनि इच्छा छ त्यति र नगदी रसिद काटेर सहित प्रदान गरिदिनु हुन सम्पूर्ण भक्तजनहरूलाई हार्दिक अनुरोध गर्दछौँ। अप्सरा बुढाथोकीज्यू, उहाँले पनि 520 रुपियाँ आर्थिक सहायता प्रदान गरी पुण्य आर्जन गर्नुभएको छ भने पोखरादेखि पाल्नुहुने भक्तजन खरानन्द बरालज्यूबाट पनि 105 रुपियाँ आर्थिक सहायता प्रदान गरी पुण्य आर्जन गर्नुभएको छ। उहाँ लगायत उहाँका समस्त परिवारजनलाई श्री माधव नारायण भगवानले सदाकाल रक्षा गरिरहन्, कल्याण गरिरहन्।
तपाईँ जताततै भए पनि यस माइकिङ खोलमा आइदिनु हुन अनुरोध गर्दछौँ।
रूपा कुमारी पौडेलज्यूले आफ्ना सम्पूर्ण परिवारजनहरूको सुख शान्ति एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै श्री माधव नारायण भगवानको कमल चरणमा 105 रुपियाँ आर्थिक सहायता प्रदान गरी पुण्य आर्जन।